प्रसङ्ग पनि उठिहाल्यो हुनाले म के भन्न चाहन्छु भने जसरी केही मानिसहरूले यो एमसिसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने, राष्ट्रिय हित र स्वार्थभन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु। निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बरु यसमा छलफल गरोस्। म मान्य सभापतिज्यूलाई यस विषयमा प्रवेश गरेर अध्ययन गर्नको लागि म आग्रह गर्छु। म अहिले धेरै कुरा भन्दिनँ, तर सन्दर्भ सामग्रीको लागि म यति मात्रै भन्दछु कि संयुक्त राज्य अमेरिकाले जारी गरेको Indo Pacific Strategy report November 4, 2019 र त्यसपछि 2017 र त्यसपछिका सिरिजहरू अध्ययन गरियोस्। त्यो रिपोर्टमा स्पष्ट शब्दमा कुनै इफ्स बट्स शङ्का नहुने गरी के लेखिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो र इन्डो पेसिफिक स्ट्राटेजी भनेको चीन, रुस र कोरियाको विरुद्धमा सङ्घर्ष गर्नका लागि ल्याइएको भन्ने कुरा निर्विवाद रूपमा भनेको तर्फ यो प्रसङ्ग आएको हुनाले मैले कोट्याएको हुँ। यति मात्रै मैले भन्न चाहन्छु। यसमा अरू विस्तृत अध्ययन पछि गरियोस्, त्यसका तथ्य तथ्याङ्कहरू अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अगाडि राख्नुपर्छ। यो
शुभकामना र बधाईको सिलसिलामा मैले यो पनि ध्यान आकर्षण गर्न चाहेँ। र यस्तो शुभ समयमा अशुभ कुरा त गर्नु नहुने होला। मलाई के लाग्छ भने भर्खरै मात्रै सरकारको प्रवक्ताले बोल्नु भएको कुरा आज भाइरल भएको छ। एमसिसीको सन्दर्भमा जुनसुकै हालतमा पनि यो पास हुन्छ, अमेरिकाले चाहे भने एक घन्टामा सुलिमुनि बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ। यो लेन्डुप दर्जे प्रवृत्ति, आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र।